सर्वप्रथम म यहाँ मार्टिन चौतारीमा पहिलोचोटि प्रेजेन्टेसन गर्न आउन पाएकोमा म एकदम खुसी छु र यहाँ चाहिँ के भने एकदम भेराइटी अफ अडियन्स हुनुहुँदो रहेछ। मैले चाहिँ यो के अरे मेरो प्रेजेन्टेसनलाई चाहिँ दुईवटा भागमा विभाजन गरेको छु। समयले अलाउ गर्यो भने म दुईवटा भाग देखाउँछु, नभए भने पहिलो भागमै मैले टुङ्ग्याउने कोसिस गर्छु। र मेरो चाहिँ यो के अरे स्मार्ट सिटी सम्बन्धी चाहिँ कसरी मेरो इन्ट्रेस्ट जाग्यो भनेर भन्दाखेरि मैले चाहिँ अब यो विभिन्न योजना पनि बनाउने पढाउने साथसाथै र त्यसमा चाहिँ सुरुमा यो स्मार्ट सिटीको जब हाम्रोमा चाहिँ के भने कन्सेप्टहरू चाहिँ सरकारी स्तरबाट लागू भयो, त्यसपछि मलाई यसमा इन्ट्रेस्ट लागेर मैले केही एकाडेमिक रिसर्च गर्ने मौका पाएको थिएँ। र त्यसलाई चाहिँ के भने त्यो एकाडेमिक रिसर्चमा जाँदा जाँदै केही कामहरू पनि गर्ने मौका पाइयो र त्यसमा चाहिँ अहिले मैले यो लुम्बिनी सांस्कृतिक नगरपालिकाको चाहिँ के भने स्मार्ट सिटीको चाहिँ टिम लिडर भएर काम गरेको हुनाले मेरो पहिलो भागमा चाहिँ मेरो बुझाइ, एकाडेमिक बुझाइ के छ स्मार्ट सिटीको भन्ने कुरालाई म प्रकाश पार्न चाहन्छु। अनि त्यसपछि दोस्रो भागमा चाहिँ मैले समयले चाहिँ के भने साथ दियो भने मैले गरेको कामको चाहिँ एउटा केसको रूपमा चाहिँ प्रेजेन्टेसन पनि म गर्ने कोसिस गर्छु। अब यसमा चाहिँ मैले के छ भनेर भन्दाखेरि यो मैले मेरो यो के अरे प्रस्तुतिकरणलाई चाहिँ सबैभन्दा पहिला हामीले चाहिँ के भन्छ स्मार्ट सिटी भनेर भनेपछि यो स्मार्ट सिटी भनेर भन्दाखेरि हामीले एउटा चाहिँ के भने योजनाबद्ध सहरी विकासको एउटा टुलको रूपमा चाहिँ अहिले भनौँ न अहिले चाहिँ सुरुवात भएको चाहिँ लेटेस्ट एउटा भनौँ न युरोपमा त अलि अगाडि नै भयो, तर हाम्रो कन्टेक्समा चाहिँ के भने हामीलाई नयाँ जस्तो लाग्छ। र यसको चाहिँ पछाडि चाहिँ के भनेर भन्दाखेरि हामीले smart city as a tool कसरी चाहिँ अहिले चाहिँ के भने यो योजनाबद्ध सहरी विकासको लागि चाहिँ एउटा टुलको रूपमा अगाडि आयो, यसको चाहिँ पछाडि पृष्ठभूमि के छ भन्ने कुरा अलिकति हामीले नबुझिकन एकैपटक हामी स्मार्ट सिटीमै जम्प गर्दाखेरि एकैचोटि स्मार्ट सिटीकै कुरा गर्दाखेरि चाहिँ कतिपय कुराहरू हामीले पर्सपेक्टिभमा राख्न गाह्रो हुन्छ। त्यसैले मैले चाहिँ के भन्छु भनेर भन्दाखेरि एउटा मैले यसो टाइमलाइन हेरेँ, यसको चाहिँ के छ भनेर भन्दाखेरि हामीले चाहिँ के भने यो सहरी विकास चाहिँ कसरी सुरु भयो त, सहरी विकास गर्नको लागि चाहिँ कहाँबाट स्टार्ट भयो भन्ने कुरा हामीले हेर्दाखेरि चाहिँ के भने म धेरै अगाडि जान चाहन्न। यो प्राचीन समयको चाहिँ के भने हाम्रो चाहिँ भनौँ न यो एन्सियन्ट प्लानिङतिर नगइकन मैले हेर्दाखेरि चाहिँ के भने जब हाम्रो चाहिँ यो मध्यकालीन भनौँ न सहरहरूको चाहिँ जुन किसिमको चाहिँ एउटा योजना बनाउने प्रचलन थियो, त्यो योजना पनि कस्तो भनेर भन्दाखेरि कुनै त्यो कन्सियस रूपले बनाएको योजना पनि होइन त्यो, इन the sense that के भनेर भन्दाखेरि त्यो योजनाहरू चाहिँ एउटा सर्टन देशकाल परिस्थितिमा चाहिँ के भने बनाउने प्रचलन हुन्थ्यो र त्यसमा चाहिँ यो थ्योरीकै हिसाबले चाहिँ के भने योजना बनाइन्छ अथवा थ्योरी प्रयोग गरेर बनाउने भन्दा पनि त्यो चाहिँ मोर भनौँ न हाम्रो चाहिँ के भने एक्सपिरियन्स प्रेसदेखि लिएर चाहिँ के भने राजादेखि लिएर पावरफुल मान्छेहरूको निर्देशनमा हुने र मिडिएभल टाइमको कतिपय सहरहरू चाहिँ के भने आज उपरान्त पनि हामीले देख्न सक्छौँ भनेर भन्ने कन्सेप्टमा हेर्दाखेरि मैले चाहिँ त्यो मिडिएभल टाइमभन्दा पछिको टाइमलाई मैले हेर्ने कोसिस गरेको छु। र यसमा हामीले सरस्वती भनेर भन्दाखेरि चाहिँ के भने जब हामी चाहिँ पुनर्जागरण काल सुरु भयो, त्यो पुनर्जागरण काल सुरु भइसकेपछि के भने हाम्रो सोचाइ र हाम्रो चाहिँ के भने विश्वासमा चाहिँ यो के भने सबै चिजहरू चाहिँ के भने यो दैवी शक्तिले निर्धारण गर्छ र यसैबाट चाहिँ हामीले चाहिँ के भने अगाडि बढ्नुपर्छ, सभ्यतालाई अगाडि बढाउनुपर्छ भन्ने किसिमको जुन एउटा विश्वास थियो, त्यो विश्वास चाहिँ के भने हाम्रो यो पुनर्जागरण काल यो के अरे age of science, age of rationality जब हाम्रो सुरु भयो, जब हामीले विज्ञानको क्षेत्रमा चाहिँ के भने विकास गर्न थाल्यौँ, त्यो चाहिँ एउटा एक किसिमको चाहिँ त्यो के भने हाम्रो सोचाइमा चाहिँ एउटा पाराडाइम सिफ्ट भएको देखिन्छ। र त्यो बेलामा चाहिँ के भन्दा स्पेसली हामीले हेर्दाखेरि चाहिँ के भने यो फ्रान्सको राजनैतिक क्रान्ति 1799मा भएको र औद्योगिक क्रान्तिको बिचमा चाहिँ हामीले के भन्नु भन्दाखेरि हामीले एउटा डेमोक्रेटिक पोलिटिकल सिस्टमलाई चाहिँ के भने हाम्रो चाहिँ के भने जनतामा चाहिँ सबै अधिकारहरू निहित हुनुपर्छ, जनता चाहिँ के भने पार्टिसिपेटरी प्रोसेसमा आउनुपर्छ भन्ने किसिमको चाहिँ एउटा जुन फ्रान्समा चाहिँ एक किसिमको चाहिँ भनौँ न राजनैतिक क्रान्ति भयो, त्यसपछि आएर हामीले चाहिँ के भने औद्योगिक क्रान्तिले चाहिँ हामीलाई एकदमै चमत्कारिक भनौँ न एउटा यो के भन्छ के अरे हाम्रो चाहिँ यो टेक्नोलोजीको डेभलप गर्यो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ के भने त्यो औद्योगिक क्रान्ति र राजनैतिक क्रान्तिको चाहिँ त्यो समागमबाट के देखिन्छ भनेर भन्दाखेरि यो 19औँ शताब्दीको अन्ततिर चाहिँ पहिलो सहरी विकास गर्ने क्रम आयो। किनभने भन्दा इन्डस्ट्रियल अग्लोमरेसन भएको ठाउँमा चाहिँ किन मानिसहरू वर्कफोर्सहरू आएर बस्ने काम गर्ने गर्दाखेरि उनीहरूको चाहिँ जुन किसिमको एउटा लिभिङ कन्डिसन भयो, त्यो लिभिङ कन्डिसनलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ के भने सबभन्दा पहिला प्लानिङ रेस्पोन्सेस भनेर भन्दाखेरि हामीले चाहिँ के भने अर्ली युटोपियन्स प्लानिङ एकदमै भनौँ न चाहिँ के भने त्यो चाहिँ एकदम एक्सपर्टहरूले गर्ने प्लानिङ होइन, त्यो एकदम डिटर्मिनिस्टिक प्लानिङहरू चाहिँ आएको देखिन्छ। जस्तै हामीले एभेन्जर हावर्डदेखि लिएर चाहिँ आयो के अरे पेरीदेखि लिएर डक्जिडेसदेखि लिएर उहाँहरूले गर्नुभएको योजना चाहिँ के भने एकदमै ब्युटिफुल कल्पना, युटोपियन कल्पना गरेर उहाँहरूले चाहिँ गर्नु सुरुवात गर्नुभएको छ। र यसमा चाहिँ के भने यसको पृष्ठभूमिमा हेर्नुभयो भने के भने फ्रान्समा भएको राजनीतिक क्रान्ति हुँदाहुँदै पनि चाहिँ के भन्नु भन्दाखेरि त्यही समय नै यस्तो कालखण्ड थियो जहाँ चाहिँ के भने युरोपले चाहिँ भनौँ न कोलोनाइजेसन पनि गरेको अवस्था थियो भने एकातिर चाहिँ के भने हाम्रो डेमोक्रेटिक पोलिटीतर्फ पनि अगाडि बढेको र अर्कोतर्फ चाहिँ कोलोनाइजेसनको पनि कुरा सँगसँगै आएको र त्यसपछि यो डिटर्मिनिस्टिक प्लानिङ आउने जुन इमर्जेन्स भएको थियो त्यसले ल्याएको चाहिँ के भने यो योजनाहरू चाहिँ हेर्दाखेरि चाहिँ म युटोपियन प्लानिङको एउटा फेज थियो भनौँ न। त्यो।
युटोपियन प्लानिङमा चाहिँ के भने city has to be beautiful र सिटीले चाहिँ के भन्नु भन्दाखेरि सिटी चाहिँ एउटा के अरे एस्थेटिक्स र एउटा युटोपियाको रूपमा लिएको थियो भनेपछि त्यसपछि आएर हामीले चाहिँ अलिकति त्योभन्दा पछिको कालखण्डमा आउँदाखेरि चाहिँ के लेट युटोपियन्स भनेर भन्दाखेरि अलिकति त्यसमा चाहिँ धेरै विमर्श भइसकेपछि जस्तो ले कोर्बुजियरदेखि लिएर फ्रेङ्क लोइड राइट जस्तो के अरे तपाईँको चाहिँ योजनाकारहरूले चाहिँ के गर्यो भनेर भन्दाखेरि ब्रड एकर सिटी होइन, रेडियन्ट सिटी भनेर चाहिँ के भने पहिला जुन मिडिएभल टाइममा भएको चाहिँ एउटा सिटीको परिकल्पना गरिएको थियो, त्यो परिकल्पनाभन्दा भिन्न अब चाहिँ होइन हामी चाहिँ के भने अब यो टेक्नोलोजी डेभलपमेन्टले गर्दाखेरि चाहिँ अब सहरहरू, हाम्रो बसाइ, हाम्रो सेटलमेन्ट, हाम्रो चाहिँ के भने यो उस्तै रहँदैन। अब यो this is going to change, this is going to change in a way that we have not imagine भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ के भने त्यो एउटा छुट्टै त्यो मिडिएभल टाइमदेखि टोटल डिपार्चरै भयो त्यो भनौँ न। अब हामी चाहिँ अग्लो घरहरू बनाउने होइन, डेन्सिटी चाहिँ हामी भर्टिकली चाहिँ अचिभ गर्ने भन्ने हिसाबले चाहिँ के भने मोर ओपन स्पेसेसहरू क्रिएट गर्ने भन्ने किसिमको चाहिँ एउटा लेट युटोपियन के अरे यो थट प्रोसेस आयो भनौँ न यो हाम्रो चाहिँ के भने सहरी योजनामा। अब त्यसपछि अर्को कालखण्डमा आएर हामीले हेऱ्यौँ भने स्पेसली चाहिँ के 1950s पछि हाम्रो चाहिँ सेकेन्ड वर्ल्ड वार पछि आएको 1950s पछि हेऱ्यौँ भने चाहिँ के भन्नु भन्दाखेरि त्यो भनौँ न यो उसले के अरे युद्धले निम्ताएको चाहिँ विनाश र त्यसपछि चाहिँ के भने एक किसिमको इकोनोमिक रिसेसन र त्यसबाट अगाडि बढ्नुपर्ने जुन स्थिति थियो त्यसमा चाहिँ के भने सहरी योजनालाई चाहिँ के भने एउटा टुलको रूपमा आर्थिक विकास पनि गर्ने पुनर्निर्माणको माध्यमबाट र चाहिँ के भन्नु भन्दाखेरि अब त्यो अर्बनाइजेसन जुन सहरीकरणको चाहिँ एकदम चाप थियो, किनभने टेक्नोलोजीमा डेभलपमेन्ट भएको थियो, हेल्थमा डेभलपमेन्ट भएको थियो, त्यसलाई पनि एड्रेस गर्ने र यसलाई चाहिँ इकोनोमिक टुलको रूपमा अगाडि बढाउने र मोर इकोनोमिक ग्रोथ सेन्टर चाहिँ के भने हाम्रो प्लानिङ सिस्टम चाहिँ अगाडि आएको देखिन्छ, जसलाई चाहिँ के भने हामी भनौँ न भन्दाखेरि चाहिँ इन्लाइटन ट्रेडिसन अफ प्लानिङ भनेर भन्छौँ हामी। त्यो इन्लाइटन ट्रेडिसन अफ प्लानिङ भनेर भन्दाखेरि चाहिँ के भने यसले चाहिँ के भने इकोनोमीलाई पनि रिसरेक्ट गर्नुपर्छ, this could be a tool भन्ने हिसाबले गर्दाखेरि मोर ऱ्यासनलिस्टिक प्लानिङहरू आएको थियो। त्यो ऱ्यासनलिस्टिक प्लानिङलाई चाहिँ हामीले नर्मली भन्दाखेरि भनौँ न यो master plan, synoptic plan, incremental plan होइन, त्यसपछि ट्रान्ज्याक्टिभ प्लान भनेको मोर पार्टिसिपेटिभ प्लानिङको जेनेसिस चाहिँ त्यसबाट भएको। अनि त्यस्तै गरी त्यसपछि के भने एडभोकेसी प्लान, विकहरूको चाहिँ के भनेदेखि तपाईँको चाहिँ इन्ट्रेस्टलाई चाहिँ के भने एड्रेस प्लानमा कसरी गर्ने, किनभने economic growth was right at the top, objective चाहिँ इकोनोमिक ग्रोथ सेन्टर प्लानिङ थियो यो बेलामा। अनि त्यसपछि आएर त्यसको चाहिँ के भने मोर ऱ्याडिकल क्रिटिक्स गरेर चाहिँ त्यसलाई अगाडि बढ्न मद्दत पुर्याउने ऱ्याडिकल प्लानिङ भनेर हामीले सिटार मोडलको रूपमा प्लानिङहरू आएको कालखण्ड देखिन्छ, जुन चाहिँ हामीले हेर्दाखेरि चाहिँ के भन्नु भन्दाखेरि 1967देखि 1980सम्मको चाहिँ त्यो कालखण्डमा चाहिँ यो योजना आयो। र यसको मुख्य उद्देश्य चाहिँ के भने हामीले चाहिँ के भने आर्थिक वृद्धि नै हो, आर्थिक वृद्धि चाहिँ गर्नको लागि चाहिँ के भने सहरी योजना बनाउनु पर्छ भन्ने किसिमको एक किसिमको थट प्रोसेस थियो त्यो बेलामा। अब त्यसपछि त्यो गर्दाखेरि के भने जस्तै अर्बनाइजेसन बढ्दै गयो, अनि पछि आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि 1970sमा आएपछि पहिलोपटक हामीले के महसुस गऱ्यौँ भनेर भन्दाखेरि there was a turn into environmental direction planning. किनभने त्यो समयमा चाहिँ के भने जुन किसिमको इकोनोमिकल ग्रोथ भयो, त्यो इकोनोमिकल ग्रोथले गर्दा रिसोर्सेसहरूलाई चाहिँ जुन किसिमले एक्सप्लोइट गर्न थालियो इकोनोमिक ग्रोथको नाममा, अनि त्यो बिस्तारै त्यो बेलामा चाहिँ हाम्रो चाहिँ के भने यो वातावरणीय विनाश, रिसोर्सेसको कन्सट्रेन्ट, रिसोर्सेसको चाहिँ एक्जर्सन हुन थालिसकेपछि के भने there was a growing concern र त्यसले गर्दाखेरि चाहिँ न्यू डिरेक्सन इन प्लानिङ भनेर तपाईँले हेर्नुभयो भने चाहिँ 70को दशकमा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ के भने त्यहाँनिर चाहिँ के भने इन्भाइरोमेन्ट वातावरण प्रति चाहिँ मोर के अरे तपाईँको कन्सर्न्सहरू देखिन्छ। र त्यसबाट हेर्दाखेरि चाहिँ के भने त्यो बेलामा एउटा कालखण्डमा तपाईँको इन्लाइटन प्लानिङ ट्रेडिसन भयो, त्यसपछि आएर चाहिँ के भने वातावरणीय कन्सर्न सहितको प्लानिङ जस्तै इकोलोजिकल प्लानिङ, वातावरणीय योजनाहरू बनाउने, अनि त्यस्तै गरेर आएर चाहिँ के भन्नु भन्दाखेरि अब 1985मा आएर चाहिँ बर्डल्यान्ड कमिसनले चाहिँ के भन्यो भनेर भन्दाखेरि अबको योजना र अबको भविष्य भनेको चाहिँ के हो भने अहिलेको प्रेजेन्ट पपुलेसनलाई मात्र होइन, यो चाहिँ के भन्नु भन्दाखेरि भविष्य पुस्ताको लागि पनि हुने गरी चाहिँ योजना बनाउनु पर्छ, त्यो किसिमको योजना मात्रै दिगो हुन्छ भनेर सस्टेनेबल डेभलपमेन्ट प्लानिङको कुराहरू पनि चाहिँ हामीले 1985मा आएर हामीले हेर्न के भनौँ त्यो किसिमको प्याराडाइम सिफ्ट हुँदै आयो। अनि त्यसपछि आइसकेपछि के भने अब अर्को कालखण्ड हामीले हेर्दाखेरि चाहिँ के देखिन्छ भनेर भन्दाखेरि यो post modern critics of existing planning or existing status quo created by lot of planning tools that we have use भन्ने कुराहरू देखिन आउँछ। र त्यसले चाहिँ के भन्नु भन्दाखेरि अब यो प्लानिङ भनेको कसको लागि, कसले गर्ने, के को लागि गर्ने भन्ने कुराहरू चाहिँ मोर कन्सर्न भयो। त्यसमा इन्भाइरोमेन्टल एथिक्स कसरी इन्क्लुड गर्ने, who implements this environmental ethics and for what, for whom, for this present generation or future generation भन्ने कुराहरू पनि त्यहाँनिर देखिन आउँछ। त्यसैले हामीले त्यसमा चाहिँ मोर युनिफिकेसन अफ थ्योरिजहरू पाउँछौँ हामीले त्यहाँनिर।
त्यहाँनिर चाहिँ के भने जस्तै तपाईँले चाहिँ के अरे जर्गन हबरमासको चाहिँ के अरे तपाईँको थ्योरी अफ कम्युनिकेटिभ रासनालिटी हेर्नुभयो भने अब चाहिँ के भने सत्यको निर्माण नै चाहिँ के भने भन्दाखेरि तपाईँको चाहिँ के भने छलफलको माध्यमबाट र कन्सेन्ससको माध्यमबाट मात्रै हामीले चाहिँ सत्यको निर्माण गर्न सक्छौँ। अब यो किसिमको चाहिँ योजना हुनुपर्छ। त्यसै गरी त्यो तपाईँ बहुसांस्कृतिक तपाईँको चाहिँ के भने कन्सर्न्सहरू योजनामा आयो। अब यो किनभने सिटी भनेको चाहिँ ग्लोबलाइजेसनले गर्दा, भूमण्डलीकरणले गर्दाखेरि चाहिँ सिटिजहरू एकदम हेट्रोजेनस भइसकेको अवस्था थियो। त्यसैले चाहिँ के भने बहुसांस्कृतिक कन्सर्न भन्ने कुराहरू पनि आयो भने यो तिन चारवटा डिस्टिङ्क्ट कालखण्डमा चाहिँ के भन्नु भन्दाखेरि विभिन्न किसिमका टुल्सहरू प्लानिङको लागि प्रयोग गरिएको अवस्था थियो। जस्तै हामीले चाहिँ मैले भने फिफ्टिज पछिको मोडर्न प्लानिङ अरू इन्लाइटन प्लानिङ ट्रेडिसनमा हेर्नु भने रासनल प्लानिङ नै हामीले प्रयोग गरेको। हामीले चाहिँ डाटा हेर्ने, डाटालाई चाहिँ के अरे एनालिसिस गर्ने, त्यसको कस्ट बेनिफिट हेर्ने, as long as teleological ends are met we don't need to be deontological process based हुनु नपर्ने किसिमको चाहिँ एक किसिमको थियो भने तपाईँ सेभेन्टिजको प्लानिङ आइसकेपछि इन्भाइरोमेन्टल एथिक्स र यसले यो भनौँ न more concerns with process based development हुनुपर्ने अवस्थामा चाहिँ के भन्दाखेरि त्यो चेन्ज हुँदै आएको थियो। र त्यो टुल्सहरूमा हेऱ्यो भने हामीले रासनल प्लान, मास्टर प्लान बनाउने कुरा छोडेर जस्तै नेपालको परिप्रेक्ष्यमा भन्नुभयो भने हामीले चाहिँ 1969मै तपाईँको चाहिँ के भनेदेखि यो के अरे काठमाडौँ भ्याली फिजिकल डेभलपमेन्ट प्लान बनाएको हो, मोर डिटर्मिनिस्टिक प्लान बनायो। त्यसपछि 70मा आयो, 80मा आएर हेऱ्यौँ भने हामीले के देख्छौँ भनेर भन्दाखेरि मोर पार्टिसिपेटिभ प्लानिङहरू, एकीकृत कार्यमूलक योजना, आइएपी होइन। त्यस्तै गरी चाहिँ के भने हामीले चाहिँ भनौँ न पिरियडिक प्लानहरू बनाएको अवस्था देखिन्छ। मैले यो कुरा किन गरिरहेको छु भनेर भन्दाखेरि हामीले यो जुन स्मार्ट सिटीको कन्सेप्टलाई कुन परिप्रेक्ष्यमा बुझ्ने त, कहाँनिर चाहिँ स्मार्ट सिटीलाई हामीले कहाँनिर चाहिँ के भने बुझाइराख्नुपर्छ भन्ने कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण छ। नत्र भने स्मार्ट सिटी भनेको अन्धोले हात्ती छामेको जस्तै भएको छ अहिले, जसले जसरी पाए त्यसरी नै व्याख्या गरेको अवस्था छ। त्यस कारणले चाहिँ भनेर भन्दाखेरि मैले यो टाइम लाइनमा देखाउन खोजेको चाहिँ के भनेर भन्दाखेरि हामीले विभिन्न कालखण्डमा विश्वव्यापी रूपमा चलेको जुन योजनाको चाहिँ के भने एउटा थट प्रोसेस थियो, त्यसमा हामी कसरी चाहिँ स्ट्यान्ड भएको छौँ र अहिले हाम्रो यो नयाँ डिस्कोर्स स्मार्ट सिटी प्लानिङको डिस्कोर्स कसरी अगाडि बढ्न आयो भन्ने कुरालाई मैले यहाँनिर इङ्गित गर्न खोजेको। र यसमा मैले के फोकस अहिले म के अलिकति फोकस गर्न चाहन्छु भनेर भन्दाखेरि त्यो इकोनोमिक ग्रोथ फोकस्ड प्लानिङको जुन के अरे कालखण्डपछि युरोप बाहिरतिर चाहिँ के भने मोर हाम्रो चाहिँ के भने इकोनोमिक ग्रोथ होइन, सस्टेनेबल ग्रोथमा जानुपर्छ, सस्टेन ग्रोथमा जानुपर्छ भन्ने विचारधारा रहेको अवस्था र हाम्रो चाहिँ के भने अहिले डेभलपिङ कन्ट्री भएको हिसाबले हामीले चाहिँ अझै पनि इकोनोमिक ग्रोथलाई नै फोकस पनि गरिराखेको छौँ अनि हामी स्मार्ट सिटी पनि भनेर भनिराखेको छौँ र हामीले चाहिँ सस्टेन ग्रोथ पनि भनिरहेको छौँ। अलिकति विरोधाभासहरू देखिन्छ त्यहाँनिर। त्यसैले मैले चाहिँ अब स्मार्ट सिटीलाई हामीले कसरी चाहिँ के भनेर भन्दाखेरि इकोनोमिक ग्रोथ पनि र सस्टेन ग्रोथ पनि विरोधाभासपूर्वक छ त्यो कुराहरू, तर पनि त्यसलाई चाहिँ के भने त्यहाँनिर चाहिँ हामीले एउटा मिडल पाथ क्रिएट गर्न सकिन्छ कि भन्ने परिप्रेक्ष्यमा हेर्नुपर्छ भन्ने हिसाबले मैले टाइमलाइन चाहिँ क्रिएट गरेको यहाँ। अब यो मैले चाहिँ अलिकति यो के भने अघि मैले अलिकति पासिङ रेफरेन्स त गरेँ मैले होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि यो हाम्रो इन्भाइरोमेन्ट, इकोनोमी र सोसियल यो तिनवटा कुराको ट्राइपार्टाइट के अरे रिलेसनसिप, यसको ब्यालेन्स क्रिएट गर्ने हामी चाहिँ दिगो विकास गर्न सक्छौँ भन्ने एउटा मान्यता छ। र त्यो हाम्रो जस्तो देशमा चाहिँ के समस्या छ भनेर भन्दाखेरि हामीले खालि योजना बनाएर मात्रै होइन, हाम्रो इन्स्टिट्युसन्सहरू एकदम पुवर छ। किनभने हामी चाहिँ अहिले पनि भनौँ न यो के अरे विभिन्न राजनैतिक आन्दोलनको चरणबाट गुज्रेर अहिलेसम्म आउँदाखेरि पनि हाम्रा चाहिँ के भने यो सहरी योजना, सेवा र सुविधा दिने संस्थाहरूको चाहिँ के भने ठुलो रोल छ र तिनीहरूको चाहिँ के भने क्यापासिटी कम भएको हुनाले यो इन्स्टिट्युसन पनि यो सस्टेनेबिलिटी ट्रायङ्गलभित्र चाहिँ आउनुपर्छ भन्ने किसिमको चाहिँ के भने एडिसनल कम्पोनेन्ट यहाँ राखिएको हो। अब त्यसै गरी यो सस्टेनेबल सिटीको विभिन्न कन्सेप्टहरू हेर्दाखेरि यहाँले जस्तै यो पिक्चरमा हेर्नुभयो भने सस्टेनेबल सिटी भनेको यो चाहिँ के स्मार्ट सिटी मात्रै होइन, यो चाहिँ के भने यो हरित सिटी पनि हो, रेजिलियन्ट सिटी पनि हो, इन्क्लुसिभ सिटी पनि हो, वेल गभर्न सिटी पनि हो भनेर भन्दाखेरि यसले धेरै धेरै डाइमेन्सन्सहरूलाई यसले इन्क्लुड गर्छ। त्यसै गरी यो हाम्रो चाहिँ के भन्दाखेरि यो स्मार्ट सिटीमा भने के हो त, अब स्मार्ट सिटीलाई अलिकति बुझ्न हामीले कोसिस गरौँ। त्यसमा बुझ्दाखेरि चाहिँ के भने it is not property, यो प्रपर्टी होइन, यो चाहिँ एकाडेमिक डिग्री पनि होइन। यो यहाँ चाहिँ के भने पिएचडी डिग्री गर्ने बित्तिकै सारा एजुकेटेड हुने बित्तिकै स्मार्ट हुन्छ भन्ने होइन। यो चाहिँ के भने औद्योगिक क्रान्तिपछि अर्को क्रान्ति के हो भने हामीसँग सूचना क्रान्ति भयो र सूचना क्रान्तिले हामीलाई के दियो भने इन्फर्मेसन दियो र त्यो इन्फर्मेसनलाई हामीले हाम्रो जीवनलाई चाहिँ के भने अगाडि बढाउन, सहज बनाउन, विकास गर्न, इनोभेसन गर्न कसरी मद्दत गर्छ, त्यसलाई हामीले कसरी विश्लेषण गरेर आफ्नो जीवनस्तरलाई उकास्न सक्छौँ भन्ने कुरा चाहिँ के भने भन्दाखेरि स्मार्टनेस हो। त्यसैले हामीले स्मार्ट सिटी भन्यो भने चाहिँ यसो इन्फर्मेसन हो, इन्फर्मेसनलाई हामीले कसरी चाहिँ विश्लेषण गर्छौँ र हामी कति इन्फर्म हुन्छौँ भन्ने कुरालाई चाहिँ के भने लिने हो। र कसरी गर्न सकिन्छ त भनेर भन्दाखेरि मेरो आर्ग्युमेन्ट चाहिँ के हो भनेर भन्दाखेरि हामीले दिगो सहर बनाउने र त्यसपछि चाहिँ के भनेदेखि त्यसमा चाहिँ हामीले इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीलाई चाहिँ के भने इन्टिग्रेट गर्न सक्यौँ भने हामीले चाहिँ के भने स्मार्ट सिटीका विभिन्न प्रारूपहरू नयाँ स्मार्ट सिटी बनाउन सक्ने अथवा भएकै सिटीहरूलाई चाहिँ रेट्रोफिट गरेर त्यसलाई चाहिँ के अरे हामीले के भनेदेखि स्मार्ट सिटीको रूपमा चाहिँ रूपान्तरण गर्ने।
अथवा चाहिँ पर्पस ड्रिभन नयाँ सिटी, तर कस्तो भने एउटा स्पेसिफिक इन्डस्ट्रियल स्मार्ट सिटी भन्ने किसिमले चाहिँ बनाउन सकिने रहने अवस्था हुन्छ। अब स्मार्ट सिटीमा हेर्नुभयो भने तिनवटा कम्पोनेन्टहरू हामीले देख्छौँ। एउटा कम्पोनेन्ट चाहिँ के हो भन्दाखेरि यो एउटा कम्पोनेन्ट चाहिँ के भने टेक्नोलोजी, पिपुल र कम्युनिटीको चाहिँ यसमा समागम हुन्छ। र यो टेक्नोलोजी भनेको चाहिँ के भने यो टेक्नोलोजीलाई हामीले हेऱ्यो भने इन्टेलिजेन्ट सिटी, डिजिटल सिटी भनेर पनि भनिन्छ। टेक्नोलोजीले चाहिँ टेक्नोलोजिकल ड्रिभन सिटी भयो भने अब मान्छेको पिपुलहरू चाहिँ इन्फर्म पिपुल भयो भने के हुन्छ भने यो नलेजेबल सिटी भनेर पनि भन्ने गरिन्छ यसलाई। र कम्युनिटी भनेको चाहिँ के भने यो कम्युनिटी यो एजुकेटेड र टेक्नोलोजीसँग त्यो समागम भएका मानिसहरूको कम्युनिटी भनेको कस्तो भने it's a emerging property हो, it is a innovative center, it is a city in the making भन्ने पनि एक किसिमको चाहिँ के भने धारणा रहेको छ। त्यस्तै गरी अब यसको चाहिँ सबभन्दा यो सस्टेनेबल डेभलपमेन्टतिर मलाई अलिकति चित्त बुझ्या हुनाले चाहिँ के भने यो आइटियुको चाहिँ एउटा डेफिनेसन छ यहाँ। यो डेफिनेसनले के भन्छ भने सस्टेनेबल सिटी हो आइसिटीसँग इन्टिग्रेट, सूचना प्रविधिसँग इन्टिग्रेट गरेर हामीले चाहिँ जीवन सहज बनाउने, इनोभेटिभ सिटी बनाउने, नलेज सिटी बनाउने भने यो हाम्रो स्मार्ट सिटी हुन्छ भन्ने किसिमको चाहिँ के भने यो एउटा भनौँ न एक किसिमको थट छ यहाँ। र यो युरोप र अमेरिकाको हामीले युरोप र अदर कन्ट्रीको पनि स्मार्ट सिटीको अप्रोच हामीले यसो हेऱ्यौँ भने के देखिन्छ भन्दाखेरि चारवटा पिलरहरू देखिन्छ, सोसियल, इन्भाइरोमेन्ट, इकोनोमिक र इन्स्टिट्युसन। यो चारवटा पनि मैले देखाएँ तपाईँहरूलाई सस्टेनेबल ट्रायङ्गल भन्दा उताको। र यसमा हेर्नुभयो भने इन्डियादेखि लिएर युरोपले नै यही चारवटा पिलरमै सस्टेनेबल के अरे यो स्मार्ट सिटीको डेभलप गरेको देखिन्छ। र यो this is a interesting kind of analysis that I made. यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ के भने हेर्नुहोस्, जस्तै दुबईमा चाहिँ के छ भन्दाखेरि यो स्मार्ट सिटी स्मार्ट टेक्नोलोजीलाई कसरी प्रयोग गरेको छ भनेर भन्दा दुबईमा सबभन्दा बढी गरेको चाहिँ करिब करिब 70% चाहिँ के भने उनीहरूको चाहिँ डेभलपमेन्ट इन्डिकेटर्समा यो चाहिँ के भन्छ डिजिटल प्रविधिलाई प्रयोग गरिरहेको छ। किनभने धनी छ देश, रिसोर्स छ। तर तपाईँले हेर्नुभयो भने आइटियु इन्डियामै हेर्नुभयो भने 10% मात्रै तपाईँको चाहिँ डिजिटल टेक्नोलोजी इन्टिग्रेटेड छ, बाँकी चाहिँ सस्टेनेबल डेभलपमेन्ट इन्डिकेटरलाई नै प्रयोग गरेर सहर बनाइएको अवस्था छ। यसले पनि के देखाउँछ भनेर भन्दाखेरि जहाँ पनि हेऱ्यो भने पहिला सस्टेनेबल सिटी हुनु पऱ्यो, त्यसपछि चाहिँ के भनेर भन्दाखेरि त्यसलाई त्यो सस्टेनेबल सिटीलाई चाहिँ मोर एफिसियन्ट बनाउनको लागि चाहिँ हामीले टेक्नोलोजीलाई कसरी इन्टिग्रेट गर्न सकिन्छ भन्ने कुरा चाहिँ के भने हामीले गर्न सकिन्छ। र युरोपमा हेऱ्यो भने पनि युरोपले पनि सस्टेनेबिलिटीलाई नै बढी फोकस गरेको देखिन्छ। अब हाम्रो कन्टेक्समा के छ भनेर भन्दाखेरि हाम्रो कन्टेक्समा हामीले हेऱ्यौँ भने हामी चाहिँ अहिले 3वटा टायरमा छौँ होइन, 7वटा प्रोभिन्स, 6वटा म्युनिसिपालिटी, 11वटा सब मेट्रोपोलिस, 276वटा म्युनिसिपालिटी, 460वटा हाम्रो ग्रामपालिकाहरू छ होइन। यसमा चाहिँ के हो भन्दाखेरि पपुलेसन हेर्नुभयो भने एकदमै कम पपुलेसन देख्छौँ हामीले है। अपार्ट फ्रम लाइक मेट्रोपोलिस सिटीभन्दा अरूमा गयो भने हाम्रो चाहिँ के डेन्सिटीको समस्या धेरै नै ठुलो छ, जनघनत्वको समस्या ठुलो छ। र तपाईँले हेर्नु भने हामीसँग नेसनल डेभलपमेन्ट स्ट्राटेजी भनेर चाहिँ एउटा तपाईँको चाहिँ किन हाम्रो नेसनल भिजन पनि छ। त्यो भिजनले पनि के भन्छ भनेर भन्दाखेरि यो सस्टेनेबल डेभलपमेन्टकै तपाईँको चाहिँ बेसिक थिम्सहरूलाई चाहिँ यसले इन्क्लुड गरेको देखिन्छ तपाईँले पिक्चरमा हेर्नुभयो भने। अब त्यसपछि आएर चाहिँ किन हामीले चाहिँ के हो हाम्रो कन्टेक्समा के हुनसक्छ स्मार्ट सिटी भनेर भन्दाखेरि सस्टेनेबलै हुनुपर्छ, आइसिटी इन्टिग्रेटेड हुनुपर्छ। किन त भनेर भन्दाखेरि सर्भिसेसको इम्प्रुभमेन्टको लागि एफिसियन्ट र अप्टिमम युज टेक्नोलोजी प्रयोग गरेर हाम्रो सर्भिसेस र तपाईँको चाहिँ के भनेदेखि जीवनस्तर क्वालिटी अफ लाइफ बढ्नु पऱ्यो भन्ने किसिमले चाहिँ नेपाली कन्टेक्समा डिफाइन गरिएको छ। अब यहाँ चाहिँ के भने हाम्रो एनटिसीले यो के अरे एनपिसीले पनि गरेको छ चारवटा चाहिँ पिलरहरू भनेर अघि मैले देखाएँ। अब स्मार्ट सिटीको नेपाली कन्टेक्समा क्यारेक्टर र च्यालेन्जेसहरू के छ जुन चाहिँ आजको थिम पनि हो। अब यसमा हेर्नुभयो भने चाहिँ के छ भने हेर्नुहोस्, अहिले जस्तै नेपालमा चाहिँ के भने भन्दाखेरि तपाईँको फर्स्ट पेजमा चाहिँ अहिले गभर्मेन्टले गरेको चाहिँ के भने लुम्बिनीलाई स्मार्ट सिटी बनाउने भनेको छ, पालुङटारलाई बनाउने भनेको छ, त्यसपछि निजगढलाई बनाउने भनेको छ। त्यसपछि आएर तपाईँ सेकेन्ड फेजमा चाहिँ तपाईँले हेर्नु धनकुटा, मिर्चया, चन्द्रपुर, काभ्रे भ्याली, भरतपुर, वालिङ, तुलसीपुर यो अरू अरू सिटीहरूलाई चाहिँ स्मार्ट सिटी बनाउने भनेर भनेको छ। यसको आधारहरू के हो भन्ने कुरा चाहिँ हामीले क्वेसन गर्नुपर्ने हुन्छ। र यो क्वेसन गर्दा मैले यसो एउटा चाहिँ तपाईँको चाहिँ के भने यसको डेन्सिटी मात्र वर्कआउट गरेर हेरेको। यसको डेन्सिटी वर्कआउट गरेर हेर्दाखेरि यहाँ हेर्नुभयो भने चाहिँ कस्तो स्प्रल डेन्सिटी छ भनेर भन्दा यति फैलिएर रहेको चाहिँ छ यो, किनभने हाम्रो राजनीतिक कारणले धेरै जसो नगरपालिकाहरूको चाहिँ हाम्रो कन्स्टिट्युसन हुन्छ, जनघनत्वको हिसाबले हुँदैन। जनघनत्व फैलिएको अवस्थामा के हुन्छ भने हामीले जुन बनाउने सेवा र सुविधाहरू चाहिँ असाध्यै महँगो हुन्छ र महँगो सेवा र सुविधा चाहिँ हामीले दिएर हामीले चाहिँ विकास गर्न गाह्रो हुन्छ, हामी एफिसियन्ट डेभलपमेन्ट गर्न सक्दैनौँ। त्यसैले चाहिँ मैले के देखाउन खोजेको भन्दा जति पनि हामीले चाहिँ अहिले सिटीहरूलाई चाहिँ स्मार्ट सिटी भनेको छौँ त्यो तपाईँ जनघनत्वको आधारमा हेर्नुभयो भने चाहिँ के भने यसले चाहिँ के भने स्मार्टनेस अचिभ गर्नलाई चाहिँ अलिक गाह्रै पर्छ जस्तो देखिन्छ। उहाँहरूले नै प्रस्ताव गर्नुभयो सिटीको एउटा सानो इन्डिकेटर हेर्दाखेरि। अनि अर्को एउटा कुरा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि हाम्रोमा अहिले कतिपय नगरपालिका मैले काम गर्दा देख्छु, हाम्रोमा चाहिँ गाउँबाट चाहिँ पहिला चाहिँ के भने नजिकको सर्भिस सेन्टरमा आउने, त्यहाँ अलिकति चाहिँ के भने हुने खाने भएपछि अलिकति ठुलो सहरमा जाने अनि काठमाडौँमा जाने त्यो किसिमको प्रवृत्ति छ। कतिपय नगरपालिकामा हाम्रो चाहिँ यो के अरे अर्बनाइजेसन के अरे रेट हेर्नु भने नेगेटिभ छ।
अब यस्तो नेगेटिभ भएको अवस्थामा हामीले कस्तो किसिमको डेभलपमेन्ट गऱ्यो भने हामीले डिक्लेयर गरेका नगरपालिकाहरू चाहिँ दिगो स्मार्ट हुन्छ भन्ने क्वेसन हामीले गर्नुपर्ने जरुरी हुन्छ। नत्र भने हामीले चाहिँ इन्भेस्टमेन्ट गर्ने, मानिसहरू चाहिँ ठुलो सहरमा मात्रै मुभ गर्ने भने what kind of smartness are we talking about भन्ने क्वेसन हामीले गर्नु जरुरी हुन्छ। त्यसैले चाहिँ के भन्नु भन्दाखेरि अनि मैले के आर्ग्युमेन्ट गरेँ भनेर भन्दाखेरि हामीसँग अहिले के छ भने बेसिक सिटी छ। बेसिक सिटीमा चाहिँ के भने हामीले बेसिक सिटीलाई चाहिँ हाम्रो आधारभूत सहर, हामी चाहिँ आधारभूत सहरै बनाउन नसकेको अवस्था छ। हाम्रो चाहिँ के भने हामीले यस्तो स्प्रल डेन्सिटी भएको ठाउँमा चाहिँ हामीले कस्तो कस्तो किसिमको चाहिँ सहर बसाउन सक्छौँ, हामी कस्तो किसिमको हाम्रो आधारभूत आवश्यकता पुरा गर्नुपर्छ, कस्तो किसिमको सुशासन चाहिन्छ, यो कुरा हामीले परिपूर्ण नगरिकन हामी चाहिँ सस्टेनेबल पनि हुन नसक्ने अवस्था छ। त्यसैले पहिला बेसिक सिटी, त्यसपछि हामी सस्टेनेबल सिटी, अनि मात्रै हामी स्मार्ट सिटीको कुरा गर्छौँ। अब यो भन्दाखेरि चाहिँ के भने हाम्रो सिटीहरू हेर्नु भने बेसिक सिटीमा हामी छौँ, तर यो भन्नुको अर्थ के हामीले चाहिँ आइसिटीलाई चाहिँ चट्टै छोडेर जानुपर्छ भन्ने अवस्था छ र त्यो छैन भन्छु म। त्यो किन छैन भन्छु भनेर भन्दाखेरि जस्तै तपाईँले हेर्नुभयो भने यो डिग्री अफ आइसिटी युज हामीले गर्न सकिन्छ नि त, यहाँ इन्टिग्रेट त गर्न सकिन्छ नि। जस्तै भनौँ न हामीले बेसिक सिटीमा के गर्ने त, बेसिक सिटीमा के गर्न सकिन्छ भन्ने कुरा हामीले विमर्श गर्नुपर्ने हुन्छ। हामीले बेसिक पूर्वाधार बनाउनै पर्यो। त्यो बेसिक पूर्वाधारमा हामीले चाहिँ के भने आइसिटीको नलेजलाई कसरी इन्टिग्रेट गरेर सेवा र सुविधाहरूलाई चाहिँ एफिसियन्ट बनाउने भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ के भने यो त्यसपछि नै हामी सस्टेनेबल सिटी बनाउँछौँ, त्यसपछि स्मार्ट सिटी बनाउँछौँ भनेर चाहिँ यो तपाईँको डिग्री हेर्नुभयो भने हामीले चाहिँ, म 2 मिनट लिन्छु सकिहालेँ। त्यसपछि हामीले चाहिँ के भने यो डिग्री अफ आइसिटी युज चाहिँ तपाईँले हेर्नुभयो भने यो हामी बेसिक सिटीमा केही इन्टिग्रेसन गर्न सक्छौँ, किन हाम्रो इरेडिनेस पनि हुनु पऱ्यो नि। हामीले चाहिँ खालि यो के अरे भनौँ न आइसिटी युज गर्ने भन्ने, तर चाहिँ के भने हाम्रो एजुकेसन लेभल हेरौँ, हामीले चाहिँ जुन किसिमले चाहिँ के भने यो टेक्नोलोजीलाई प्रयोग गर्छ त्यो रेडिनेस पनि हामीमा छैन, किनभने लुम्बिनीमा हामीले अध्ययन गरेर हेर्दाखेरि एकदमै कम इरेडिनेस देख्छौँ हामी। त्यसैले चाहिँ के भने बेसिक सिटीमा अभ्यस्त पनि गराउनु पऱ्यो, बेसिक सिटीको पूर्वाधारहरू बनाउनु पऱ्यो। त्यसपछि हाम्रो बेसिक सिटीको अब्जेक्टिभ के हुनु पऱ्यो, from basic city to sustainable सिटीमा जानु पऱ्यो। र त्यो सस्टेनेबल सिटीमा जाँदा जस्तै मैले भने वेस्टलाई चाहिँ के अरे हामीले चाहिँ के भने प्रयोग गर्ने कसरी गर्ने भनेर भन्यो भने हामीले 3R reduce, reuse र रिसाइकल भन्ने मात्रै प्रयोग गर्ने, त्यसमा हामीले आइसिटीलाई कसरी इन्टिग्रेट गर्न सक्छौँ र त्यो प्रोसेसलाई स्पिड अप गर्न सक्छौँ भन्ने कुरा गर्नु पऱ्यो। अनि त्यसपछि मात्रै हामीले चाहिँ के भने स्मार्ट सिटी जुन युरोपमा प्र्याक्टिस गरेको छ, internet of things, sensors, digital city भन्ने कुरा चाहिँ हुन्छ जस्तो भन्ने मेरो मान्यता रहेको छ। अब यसमा चाहिँ के भने के गर्न सकिन्छ त भनेर भन्दाखेरि हामीले इन्डिकेटर्सहरू हेऱ्यौँ, अघि पनि मैले इन्डिकेटर्सहरू देखाएँ। बेसिक सिटीको इन्डिकेटर्सहरू हामीले चाहिँ के भने ल्यान्ड एन्ड हाउसिङ कस्तो गर्ने त, हामीले यस्तो स्प्रल छ भने हामीले चाहिँ कम्प्याक्ट गर्नुपर्छ भन्ने मेरो मान्यता हो। किनभने जब तपाईँको चाहिँ कम्प्याक्ट सिटी डेभलपमेन्ट हुन्छ तब मात्रै हामीले चाहिँ के भने एफिसियन्ट ल्यान्ड युज हामीले गर्छौँ, हामीले सेयर्ड इन्फ्रास्ट्रक्चरहरू हामीले इन्फ्रास्ट्रक्चर सेयर गर्न सक्छौँ। त्यसैले चाहिँ के भनेर भन्दाखेरि हाम्रो इन्डिकेटर्सहरू के हुनपर्छ त भनेर बेसिकमा चाहिँ के भने ल्यान्ड र ल्यान्ड युज कसरी प्लान गर्ने, हामीले भूउपयोग कसरी योजना बनाउने, हाउसिङ कस्तो बनाउने, बेसिक अर्बन सर्भिसेसमा यो रोड, वेस्ट, ड्रेनेज, सेनिटेसनलाई कसरी हामीले चाहिँ के अरे कस्तो किसिम सस्टेनेबिलिटीतिर मुभ हुने हिसाबले बनाउनु पऱ्यो, अनि कस्तो किसिमको इकोनोमी गर्ने, कस्तो किसिमको सोसियल कल्चरल प्लानिङ गर्ने, कस्तो किसिमको इन्भाइरोमेन्ट हामीले खोज्ने भन्ने कुरा मेन इन्डिकेटर्स हुनुपर्छ। त्यो जस्तो तपाईँले भन्नु रोड हामीलाई नभई नहुने चिज छ भने हाम्रो स्मार्टनेस भनेको के हो भने त्यो रोडलाई वाइडन गरेर चाहिँ के भने हामीले चाहिँ के भने विकास गर्ने होइन, त्यो सडकलाई हामीले एफिसियन्ट रूपमा हामीले प्रयोग गऱ्यो भने हामी चाहिँ के भने स्मार्ट हुने हो। थोरै थोरै हामीसँग भएको चाहिँ रिसोर्सलाई चाहिँ मोर एफिसियन्टली युज गर्नु, that is what I call the smartness. त्यसैले भन्दाखेरि चाहिँ के भने मेन इन्डिकेटर्स अनि त्यसपछि सपोर्टिङ इन्डिकेटर्सहरू चाहिँ यसमा चाहिँ के भने मोर आइसिटी रिलेटेड सपोर्टिङ इन्डिकेटर्सहरू आउन सक्छ। हामीले भर्खरै पनि यो के अरे यो नेसनल इन्डिकेटर्स ड्राफ्ट पनि गरेका छौँ, अहिले सरोजी पनि हुनुहुन्छ त्यसमा इन्भल्भ। त्यसपछि अब यो इन्डिकेटर्सहरूमा मैले एउटा सानो एउटा इक्जाम्पल दिएँ, हामीले कसरी चाहिँ गर्न सक्छौँ, मेन इन्डिकेटर्स के हुन्छ, डाटा सोर्सहरू हामीले कहाँबाट ल्याउँछौँ भन्ने कुरा अहिले सरोजीले अझै यसमा विस्तार गर्नुहुन्छ होला उहाँले। अब मैले यो लास्ट स्लाइड हो मेरो प्रेजेन्टेसनको। यसमा चाहिँ के छ भनेर भन्दाखेरि यो हाम्रो सबभन्दा ठुलो च्यालेन्जेस के हो स्मार्ट सिटी बनाउनको लागि भनेर भन्दा डेन्सिटी स्प्रल। अघि पनि मैले एउटा सानो स्लाइड देखाएँ। हाम्रो चाहिँ के भने जुन राजनैतिक कारणले गर्दा हामीले नगरपालिका कन्स्टिट्युसन गरेका छौँ, किनभने हामीले सर्टन पपुलेसन पुर्याउनु पर्नेछ र हामीले धेरै ठाउँहरू जम्मा गरेका छौँ पपुलेसन पुर्याउने नाममा। त्यसका अरू पक्षहरू पनि छन्, म त्यसमा जान चाहन्न। अनि अर्को कुरा मैले नोटिस गरेको भने माइग्रेसन टु बिग टाउन्स। हामीले जतिसुकै कुरा गरे पनि के भनेदेखि हामीले चाहिँ जुन किसिमको नेसनल अर्बन सिस्टम छ, 293वटा हामीले नगरपालिका र सहरी क्षेत्र घोषणा गरेका छौँ। त्यो घोषणा गरेको ठाउँबाट मानिसहरू चाहिँ ठुलो ठुलो सहरमा चाहिँ माइग्रेट गर्ने ठुलो समस्याको रूपमा देखिएको छ। यसलाई हामीले कसरी चाहिँ रिटेन गर्ने, कसरी ब्यालेन्स गर्ने भन्ने अर्को एउटा महत्त्वपूर्ण कुरा छ। त्यसपछि हाम्रो चाहिँ के भने इनएफिसियन्ट मोबिलिटी प्लानिङ छ। हामी स्प्रल हुने बित्तिकै के हुन्छ भने हामीले इन्भेस्टमेन्टै गर्न सक्दैनौँ। मैले जस्तो रामराममा काम गर्दाखेरि देखेको तपाईँको चाहिँ त्यो नगरपालिकाभित्र रुरल एरियाहरू छ, त्यहाँनिर जाँदाखेरि चाहिँ के भने त्यही के अरे 12 मिटरको रोड भनेर हामीले के अरे यातायात गुरु योजना बनाएको छौँ, जबकि त्यहाँ 8वटा 10वटा गाडा गुड्छ र एग्रिकल्चर प्रडक्ट्स मात्रै हुन्छ। त्यसको चाहिँ यो किसिमको चाहिँ के भने हाम्रो डेन्सिटी स्प्रल छ। त्यसैले के भने मोबिलिटी प्लानिङ हाम्रो इनएफिसियन्ट छ। त्यसै गरी हाम्रो सर्भिस डेलिभरी प्रब्लम छ मेट्रोपोलिसमा। जस्तै भनौँ न काठमाडौँमा भन्यो भने स्मार्ट बनाउने भनेको सर्भिस डेलिभरीले मात्र एफिसियन्ट बनायो भने हामी स्मार्ट हुन्छौँ जस्तो लाग्छ, किनभने हामी ल्यान्ड युज गर्न सक्ने अवस्था रहेन यहाँ। त्यसै गरी हाम्रो चाहिँ rural character of majority of towns municipality, हाम्रो जतिसुकै कुरा गरे पनि हाम्रो सहरहरू हेऱ्यो भने चाहिँ के भने हाम्रो ग्रामीण क्यारेक्टर भएको सहरहरू छ, डेन्सिटी कम छ। अहिले पनि त्यहाँको चाहिँ वे अफ लाइफ हेर्नुभयो भने चाहिँ के भने ग्रामीणै जस्तो छ। त्यसै गरी हाम्रो भनौँ न प्रिजर्भ गर्नुपर्ने हाम्रो नेचुरल रिसोर्सेसहरू छ, एफोर्डेबल हाउसिङ, फुड सिक्युरिटीको कुराहरू छ, लोकल गभर्मेन्टको चाहिँ के भने टेक्निकल र फाइनेन्सियल क्यापासिटिजहरू चाहिँ बढाउनु पर्ने कुराहरू छ। त्यस्तै गरी अहिलेको यो फेडरल रिस्ट्रक्चरेसनको कन्टेक्स्टमा भर्टिकल लिङ्केजेसहरू चाहिँ के भने स्थानीय निकायको चाहिँ कसरी त्यो एकदमै अनकोअर्डिनेटेड छ, धेरै कन्फ्लिक्टहरू आइरहेको छ, यो कुराहरू हेर्नुपर्छ जस्तो लाग्छ। र मैले क्विकली, मसँग यदि टाइम छ भने टाइम सक्यो, म केस स्टडी अहिले म प्रेजेन्ट गर्न चाहन्न। यहाँले सुनिदिनु भयो, धन्यवाद।